सार्वजनिक-निजी साझेदारीमा पहिलोपटक प्रशारण लाइन निर्माण हुने गरी सम्झौता भएको छ। मंगलबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा तमोर बुढी गङ्गा ढुङ्गेसाँघु 220 केभी प्रसारण लाइन निजी क्षेत्रसहितको लगानीमा निर्माण हुने गरी राष्ट्रिय प्रसारण grid company limited, hydro electricity investment एवं डेभलपमेन्ट कम्पनी र निजी क्षेत्रका छवटा प्रवर्धक कम्पनीबीच सम्झौता भएको हो। यो प्रसारण लाइनको करिब 700 मेगावाट विद्युत वहन गर्न सक्ने बताइएको छ। 77.5 मेगावाटको घुन्सा खोला र 70.34 मेगावाटको खिम्बु खोला जलविद्युत आयोजना एचआइडिसिएल विद्युत उत्पादन कम्पनी लिमिटेड र नेपाल विद्युत प्राधिकरणले साझेदारीमा आयोजनाहरू आगामी वर्षबाट निर्माण लैजाने सम्झौता भएको छ। सम्झौता कार्यक्रममा बोल्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सार्वजनिक-निजी साझेदारीमा प्रसारण लाइन निर्माण गर्ने समझदारीले निजी क्षेत्रलाई उत्साहित मात्रै नभएर खर्च कटौती र लक्ष्य प्राप्तिलाई योगदान पुर्याउने दावी गरेका छन्।